तपाईँले धेरै अध्ययन गर्नुभएको थियो हिन्दू शास्त्रहरू?
हिन्दू शास्त्र अध्ययन गरेको थिएँ।
हजुर, जस्तो त्यहाँ चाहिँ कतै कतै क्रिस्ट येशूको छाया पनि पाइन्छ भनेको छ नि, यो कतिको सत्य हो? कुनै कुनै पदमा?
यो पुराणमा 18 पुराणमा पनि ख्रिस्टको छाया छ, ऋग्वेदमा पनि छ, त्यहीँ वेदहरूमा पनि त्यो के अरे येशू कन्या केटी चाहिँ के अरे कन्या बाहुनी केटी चाहिँ गर्भवती हुने छिन्, उनले छोरो जन्माउने छिन् भन्ने पनि छ।
हजुर।
अनि त्यो के भन्छ 18 पुराणमा पनि यसका छायाहरू छ। 18 पुराणले पनि के भन्छ भने अब सुसमाचार विश्वास राख्नुपर्छ भन्ने कुरो छ होइन। अब बुद्धिस्टमा पनि के भन्छ, बुद्ध आफैले म परमेश्वर म ज्योति होइन, ज्योति चाहिँ मुक्तिदाता हुनुहुन्छ, परमेश्वर पुत्र ईश्वरका पुत्र आउनुहुन्छ, म मुक्तिदाता होइन भन्नुभएको छ बुद्धिस्टमा पनि। भनेदेखि अब यता हिन्दू शास्त्रमा पनि मुक्ति छँदै छैन, मुक्ति छैन भन्ने कुरो भनिएको छ।
कति लाखौँ जन्म लिनुपर्छ होइन त?
84 लाख जन्म जुनी फेर्नुपर्छ, 84 लाख जुनी फेरेर बल्ल मान्छेको रूप लिन पाउँछ भनेर भन्ने छ। भनेपछि त यहाँ त मान्छेले त जुनी पाएन। त्यहाँमाथि पनि हिन्दू के भनेको छ भनेदेखि तपाईँको कति धर्म गर्ने कति पाप गर्ने होइन। धर्म गर्ने चाहिँ के भन्छ इन्द्रलोकमा जान पाउने होइन, पाप गर्ने चाहिँ के भन्छ नरक जाने। त्यो पनि फेरि यस्तो त्यो त्यहाँ चाहिँ फेरि यस्तो के भन्ने यहाँ भनेको छ भनेदेखि के सोध्छ भनेदेखि त्यहाँ गइसकेपछि तिमी पहिला धर्म भोग्ने कि पाप भोग्ने? मान्छेले त धर्म पनि गरे हुन्छ, पाप पनि गरे हुन्छ। अनि त्यसपछि म धर्म भोग्छु भने धर्म जति धर्म भोगिसक्ने अनि फेरि पाप भोग्नलाई फेरि नर्क जान पर्ने भन्ने कुरो छ त्यसमा। भनेपछि यो त उयो सोल्टी पैसा छाउँछ सोल्टी नगएर मोज गर्ने, अनि पैसा सिद्धिएपछि फेरि सडकमा आएर बास गर्ने भन्ने प्रकारको चाहिँ त्यहाँ छ के। सत्य परमेश्वर को हो त, जिउँदो परमेश्वर को हो त?
कसलाई सोध्नुभयो तपाईँले चाहिँ?
म आफैले ओछ्याएर सुत्दाखेरि मैले के भने यदि विष्णु, मैले त अहिलेसम्म विष्णुले सृष्टि गरेको हो, विष्णु ब्रह्मले सृष्टि गरेको हो। मैले के भने यदि विष्णु ब्रह्मले सृष्टि गरेको हो भनेदेखि मलाई आज विष्णुले दर्शन दिनु पर्यो होइन। येशू ख्रीष्टले यहाँ सृष्टि गरेको भन्ने कुरा आयो, आज मैले त्यो कुरा थाहा पाएँ। येशू ख्रीष्टले सबै कुरा सृष्टि गरेको, सृष्टि गरेर उहाँ नै हो भन्ने कुरा थाहा पाएँ मैले। भनेदेखि होइन मलाई आज दर्शन चाहिन्छ, मलाई जो सत्य परमेश्वर म त्यही मान्छु, सृष्टिकर्ता परमेश्वर जो हो त्यही मान्छु, त्योभन्दा अरू म मान्दिनँ। मलाई चाहिँ आज दर्शन दिनु पर्यो भनेपछि त्यो रात मैले दर्शन प्राप्त गरेँ। त्यो रात मैले येशू ख्रीष्टलाई दर्शन देखेँ। येशू ख्रीष्टले चाहिँ अनि उहाँले सृष्टि गरेको कुराहरू मैले प्राप्त गरेँ। त्यस भएपछि त्यहाँदेखिबाट मैले अनि येशू ख्रीष्टलाई विश्वास गरेँ।
तपाईँले दर्शनमा चाहिँ एक्ज्याक्टली के देख्नुभयो त्यो मुख्य कुरा?
एक्ज्याक्टली उहाँ चाहिँ एउटा सेतो वस्त्र लगाएको व्यक्ति देखेँ अनि उहाँले सबैलाई अराइरहेको के जीवजन्तुहरू थियो त्यहाँ, पशुहरू थियो, बाघ थियो, अनि भेडा बाख्राहरू थिए, अनि उहाँले सबैलाई अराइराखेको, आज्ञा गरिरहेको देखाउनु भयो।
आज्ञा गराउनु भएको थियो,
भेडाहरू चरिरहेको अनि अरू जीवजन्तुहरू भएको अनि सबै कुरो त्यो चाहिँ उहाँले अराइराखेको थियो। उहाँ एउटा सेतो वस्त्रमा हुनुहुन्थ्यो अनि चम्किलो वस्त्रमा हुनुहुन्थ्यो, उहाँले त्यो अराइराखेको देखेँ मैले। देखिसकेपछि ए सृष्टिकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुनेछ, उहाँले नै सबैलाई हेर्नुहुनेछ भन्ने कुरा त्यहाँबाट मलाई थाहा भयो र त्यसपछि मैले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेँ। अनि हामी चर्च जान थाल्यौँ। चर्च जान थालेपछि के भने मेरो श्रीमती पनि निको भएन के, मेरो श्रीमतीलाई पनि प्रभु यीशुले निको पारिदिनु भयो। त्यसो निरन्तरमा आजसम्म अब चर्चमा चाहिँ प्रभुमा लागिरहेको छु। कट्टर हिन्दूलाई सुसमाचार सुनाउन पण्डित पुजारीलाई अब उहाँहरूलाई सुनाउनु खोज्दा चाहिँ हामीले सत्य के हो त भने येशू ख्रीष्टले जुन सुसमाचार प्रचार गर्नुभयो त्यही नै हामीले मान्ने हो के।
अथवा एउटा पण्डित पुजारीलाई पनि?
हामीले यताउता भन्नुभन्दा पनि मुक्तिदाता चाहिँ येशू ख्रीष्टमा मुक्ति छ, शान्ति छ, उहाँले मात्र जीवन दिन सक्नु। बरु एकचोटि चाखेर हेर्नुहोस् न त, किन उनीहरूले मानिरहेको धर्ममा विरोध गर्नु हुँदैन। उनीहरूले जुन कुरा मान्दैछन् तिम्रो धर्म ठिक छैन, ल यसो गर नि त, यो मान भन्यो भने के हुन्छ, ए हामीलाई चाहिँ नराम्रो, हाम्रो चाहिँ नराम्रो, त्यो चाहिँ राम्रो भन्छ के। उनीहरूलाई छुँदै नछुने, उनीहरूको कुरै नगर्ने, आफ्नो कुरो येशू ख्रीष्ट सत्य जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँकोले तपाईँको पाप क्षमा गर्न सक्नुहुन्छ, उहाँले तपाईँलाई जीवन दिन सक्नुहुन्छ, उहाँले तपाईँलाई मुक्ति दिन सक्नुहुन्छ। किनभने मुक्ति चाहिँ येशू ख्रीष्ट मात्र छ भनेर चाहिँ बाइबलका कुरा मात्रै हामीले प्रभु येशूले जे कुरा सिकाउनु भएको त्यही कुरा हालिदियौँ भनेदेखि उहाँहरूको मनमा पस्छ। न तिमीले मानेको धर्म ठिक छैन, यो चाहिँ ठिक छ है भन्यो भने ठाड ए यो त हाम्रै विरोध गर्दो रहेछ भनेपछि विरोधका त्यो उल्टो गाग्रो भइहाल्छ।
भनेपछि हिन्दू धर्मशास्त्र त्यति धेरै प्रयोग गर्नु हुँदैन।
हुँदैन।
अहिले कतिजना प्रयोग गरेर चाहिँ होइन गरिरहेछ नि त, तपाईँलाई थाहा छ नि, त्यो उसको नि धेरै विरोध भइरहेछ।
हुँदैन। हिन्दू शास्त्र अरूको शास्त्र प्रयोग गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दाखेरि तपाईँको येशू ख्रीष्टले कुन चाहिँ शास्त्र प्रयोग गर्नुभयो?
बाइबल थिएन त्यति बेला, उहाँले चाहिँ पुरानो करारको अगमवक्ताको पुस्तकहरू सायद
बाइबल प्रयोग गर्नुभयो नि, अगमवक्ता पुस्तक प्रयोग गर्नुभयो।
त्यति बेलाको। हजुर,
अगमवक्ता म अगमवक्ताद्वारा बोलिएको कुरा पुरा हुन म आएको छु होइन म नै मुक्तिदाता हुँ, म नै बाटो हुँ, म नै सत्य हुँ, म नै जीवन हुँ, म नै हुँ भन्ने प्रकारले उहाँले प्रचार गर्नुभयो। उहाँले त्यही प्रचार गरेपछि अब किन उहाँले विरोध कसरी गर्नु भएन? त्यसरी अरू शासन पनि गर्नु भएन। हामीले चोखो प्रभुको वचन हालिदिने हो।
यो हिन्दू शास्त्रमा नदेखिएको, अहिलेसम्म प्रकट नभएको परमेश्वरको बारेमा, ईश्वरको बारेमा कुराकानी कहिले गरेको छैन। किनभने पावलले पनि एकचोटि ग्रिकहरूलाई सुसमाचार सुनाउने बेलामा चाहिँ एउटा नदेखिएको शक्तिशाली परमेश्वर चाहिँ यही क्रिस्ट येशू हो भनेर एउटा सान्दर्भिक रूपमा प्रचार गर्नुभएको थियो नि।
त्यो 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 छुट्टै छ। त्यो सान्दर्भिक पावलले के भन्यो भने त्यतिखेर चाहिँ तपाईँहरूले पूजा गर्दै गर्दाखेरि मैले यस्तो घुमेर हेरेँ हेरेँ हेरेँ, तपाईँले नदेखेको परमेश्वर भनेर पनि एउटा मान्नुहुने रहेछ। नदेखेको परमेश्वर भनेर चाहिँ येशू ख्रीष्ट हो है भनेर त्यो प्रचार गर्नुभएको उहाँले त्यतिखेर त। पहिले त अध्ययन गर्नु पऱ्यो नि त, उहाँ त्यहाँको वातावरण अध्ययन गर्नु पऱ्यो, त्यो उहाँहरूले मान्ने कुराको अध्ययन गर्नु पऱ्यो। त्यसपछि उहाँको कुन चाहिँ पोइन्टमा चाहिँ प्रभु येशूको वचन लिएर हाल्न मिल्छ त्यहाँ लिएर हाल्नु पऱ्यो। त्यसरी हाल्यो नि त पाउलले त, त्यो पहिले भने होइन नि त।
हजुर हजुर हजुर। भनेपछि जुन कविता उहाँले पढ्नु भएको थियो त्यो कविताले चाहिँ वास्तवमा परमेश्वरलाई बताउन खोजेको हो भनेर उहाँले सम्झाउन प्रयास गर्नुभयो।
त्यो त्यो त त्यो अध्ययन गरिसकेपछि के यहाँ पहिले हाल्ने होइन के, पहिले हान्दाखेरि थाहा हुँदैन नि त, पहिला हान्ने होइन, पछि पो उनीहरू कुरा सब अवस्था बुझिसकेपछि ल है तिम्रो शासनमा यो लेखिएको छ है, यो छ है, यसलाई पनि अध्ययन गरेर हेर भन्नु पऱ्यो,
ए भनेपछि अहिले के छ भने मान्छेले सिधै भन्नु भएन, तर अवस्थालाई बुझिसकेपछि, कन्डिसन अनुसार हेरिसकेपछि चाहिँ हामीले त्यो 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 स्टाइललाई, त्यो प्रक्रियालाई चाहिँ हामीले चाहिँ भनौँ न फलो गर्नुपर्छ भन्दै हुनुहुन्छ।
सिधै भन्नु। हजुर हो। हिन्दू पुजारीहरूले अब हिन्दू पुजारीसँग अब म आफै पुजारी रूपमा गरेको होइन, अब रामायण किताब मैसँग थियो, देवाल किताब मैसँग थियो, पहिला किताबहरू मसँग हुन्थ्यो नि त, म आफै पढ।
डिबेट हुँदैन थियो तपाईँसँग? पछि इसाई भएपछि हिन्दूहरूसँग डिबेट हुँदैन थियो?
हिन्दूहरूसँग त डिबेट त भइहाल्छ,
यत्रो पण्डित जस्तो मान्छे भएर किन यसमा लाग्यो भन्दैन थिए?
त्यो त भनिहाल्छ नि, त्यो सामान्य कुरा, त्यो त भनिहाल्छ। यसो किन गरिस् भने चाहिँ मैले सृष्टिकर्ता भेटाएँ, सृष्टिकर्ता परमेश्वर पाएँ, अब सृष्टिकर्ता परमेश्वरलाई पुज्ने हो, सत्य परमेश्वर जो हो तिनलाई मान्ने हो, असत्यलाई किन मान्ने भन्ने प्रकारले मैले त्यही डिबेट गरेँ।
हजुर। अहिले नेवारहरू चाहिँ सांस्कृतिक क्रान्ति ल्याउनुपर्छ भनेर आफ्नो परम्परा जोगाउँदै हिँडिरहेका छन्। अब यस्तो समयमा तपाईँले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभएको छ, क्रिस्ट येशूलाई विश्वास गर्नुभएको छ होइन? तपाईँले आफ्नो सेवाकाई जस्तो हुन त कतिजना व्यक्ति त एउटा सर्वसाधारण इसाई भएर जिउन चाहन्छन्, कोही व्यवसाय गर्न चाहन्छन्, कोही चाहिँ आफ्नै व्यवसाय गरेर अगाडि बढ्न चाहन्छन्, कोही इन्जिनियर डाक्टर के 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 बनेर अगाडि बढ्न चाहन्छन्। तपाईँले चाहिँ भनौँ न एउटा पण्डिताई परिवारबाट पनि, एउटा पुजारीको परिवारबाट पनि तपाईँ चाहिँ त्यसलाई त्यागेर चाहिँ जुन हिन्दूत्वमा हुनुहुन्थ्यो, अहिले एउटा पास्टर बन्नु भएको छ। यो सेवकाई कसरी सुरु भयो तपाईँको लाइफमा? जयमसिह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिममा। फेरि पनि एकदमै प्रभावकारी गवाही दिएर तपाईँहरूलाई प्रोत्साहन र उत्साह दिनको लागि हाम्रो माझ हुनुहुन्छ प्रसन्न रोफेका चर्चका सिनियर पास्टर र फाउन्डर पास्टर राजु बज्राचार्यज्यू, र साथसाथै उहाँ the evangelical Christian alliance नेपालका महासचिव पनि हुनुहुन्छ। आज हामी उहाँको गवाही सुन्नेछौँ र उहाँबाट केही सिक्नेछौँ। अवश्य पनि तपाईँले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हजुर हस्।
अचेल हजुर केमा व्यस्त हुनुहुन्छ त्यो अलिक बताइदिनु न।
अहिले सेवकाईमा नै यो अब the Evangelical Christian Alliance of नेपालको महासचिवको हैसियत र लगायत अहिले प्रसन्न रोपेको पास्टरको उसमा रहेर अहिले सेवकाईमा नै अलि व्यस्त छु। अहिले कसरी प्रभुको राज्य विस्तार गर्ने भन्ने नै व्यस्त छु।
भनेपछि हजुर अहिले पास्टरी सेवकाईमा साथसाथै अब यो विभिन्न प्रकारको चाहिँ अब क्रिस्चियन मुद्दा मामिलाहरू केही आइपऱ्यो भने केही पहल गर्नको लागि तपाईँले चाहिँ पाइलाहरू चाल्नको लागि तपाईँले संलग्न भइरहनु भएको छ।
पहल। हजुर, क्रिस्चियनहरूको उसमा काम गरिरहेको छु र साथै सेवकाईमा आफ्नो सेवकाईमा काम गरिरहेको छु अहिले।
जस्तो यो वर्ष धेरै त्यस्ता मुद्दाहरू मामिलाहरू भयो नि, कतिको गाह्रो हो हजुरहरूलाई?
मुद्दामा गाह्रो भयो भने अब के भन्छ, जुन प्रकारको यो बेला यो वर्ष अलिकति बढी नै मुद्दा मामिला हुने कामहरू भयो, हाम्रा क्रिस्चियनहरूलाई झुटा आरोप लगाउने काम, थुन्ने काम, कालो मोस्टो दल्ने कामदेखि लिएर क्रिस्चियनहरूलाई लान्छना लाउने कामहरू पनि भयो। अब यो वर्ष अलिकति समस्या नै रह्यो, र पनि हामीले बोल्दै गर्दा, प्रार्थना गर्दै गर्दा हामीले चाहिँ गर्दा गर्दा धेरै अहिले साम्य हुन आइरहेको छ, अहिले राम्रो भएको छ।
हजुर, यो अब यो अर्को वर्ष जस्तो 2081, अब न्यु इयर त भोलि हो, यो 2081मा झन् बढी सतावट हुनसक्छ नेपालमा भन्ने अनुमान गरिएको छ, यो कतिको सही छ?
2000 यो चाहिँ के भन्छ 2024 साल होइन,
अङ्ग्रेजीको 24 साल, नेपालीको 2081।
81 हो।
हजुर।
अलिकति सतावट चाहिँ हुने प्रकारको देखिएको छ, माहौल चाहिँ त्यो प्रकार सिर्जना भइराखेको छ। चारैतिरबाट विरोधका कार्यक्रमहरू विभिन्न प्रकारले विरोधीहरूले चाहिँ विरोध गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति क्रिस्चियन जगतमा चाहिँ अलि सतावट हुन्छ नै भन्ने कुरो छ। अलिकति त्यस्तो चाहिँ एउटा वातावरण त्यस्तो तयार देखिएको छ।
इसाईको बिचमा नि यसपालि त धेरै देखियो नि त, कोही जेलमा जाने होइन, कोही फसाउने कामहरू भयो।
भयो।
कस्तो लाग्यो हजुरहरूलाई, कस्तो लाग्यो, कतिको गाह्रो भयो?
हाम्रो शिवजीलाई अब जस्तै शिवजीलाई जेलमा हाल्ने काम जो अब क्रिस्चियनको जगतको लागि बोल्ने मान्छे हुन् उहाँ हुनु होला, आफ्नै घर कति व्यवहार त्यो आफ्नो ठाउँमा छ र पनि उहाँ अब जेलमा जानु पर्यो। अहिले त छुट्नु पनि भएको छ। लगायत अरू अरू पनि क्रिस्चियनहरूलाई जेलमा हाल्ने कामहरू, कालो मोसो दल्ने कामहरू भयो।
हजुरको सेवकाई कस्तो भइरहेछ? चर्चको सेवकाई चाहिँ ब्रान्च चर्च कतिको छन्?
हाम्रो सेवकाई त राम्रो भइरहेछ। हाम्रो ब्रान्च चर्च अहिले धेरै छैन, हाम्रो त थोरै छ।
चर्च कता छ हजुरको?
हाम्रो यता जोरपाटी माथि थली भन्ने ठाउँ छ।
हजुर। अब तपाईँ धेरै वर्ष तपाईँ इसाई जगतमा लाग्नु भएको छ, अनुभव कस्तो रह्यो? पहिलाको समयमा सुसमाचार प्रचार गर्न गाह्रो थियो कि अहिले गाह्रो छ? के छ अहिले माहौल?
सुसमाचार सुनाउनु पहिला सजिलो थियो, अहिले अलिक गाह्रो छ।
हजुर, के कारणले गर्दा गाह्रो भइरहेछ अहिले?
अहिले तपाईँको जुन प्रकारको कानुन बनाइयो नि, कानुन बनाइयो कुनै धर्म प्रचार गर्न पाइँदैन भन्ने प्रकारको कानुन बनाइयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ फौजदारी मुद्दामा लगेर क्रिस्चियनलाई फौजदारी मुद्दा लगेर हालियो। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ पहिलाभन्दा अहिले क्रिस्चियन प्रचार गर्न गाह्रो भइरहेछ
त्यहाँमाथि पनि केही हिन्दूहरूले गरेको गल्ती पनि अहिले इसाईहरूमा थुपार्ने काम भएको छ होइन त?
एकदम।
गाई काण्ड हेर्नु, त्यसपछि जातीय काण्ड हेर्नु,
कुनै पनि काण्डहरू हिन्दूहरूले गरेको काण्डहरू अथवा गैर क्रिस्चियनले गरेको काण्डहरू चाहिँ यो चाहिँ क्रिस्चियनले गरेको है भनेर झुटा आरोप चाहिँ क्रिस्चियनप्रति दोष लाउने, झुटा आरोप चाहिँ क्रिस्चियनलाई लगाउने कामहरू भइराखेको छ। यो चाहिँ
जस्तो यहाँसम्म तपाईँ आइपुग्नु भएको छ होइन, तपाईँ अघिल्लो समयमा चाहिँ विभिन्न राजनीतिक पार्टीमा तपाईँ संलग्न हुनुभयो।
हो।
हजुरले परमेश्वरलाई चाहिँ कसरी चिन्नुभयो त?
मैले प्रभुलाई चिनेको चाहिँ यो नेपाली वर्षको 2045 सालदेखि मैले सुसमाचार सुनेको हो।
लगभग 33 वर्ष भइसक्यो हजुरले परमेश्वरलाई चिन्नु भएको।
2045 सालमा चाहिँ मैले नेपाली विक्रमसम्म 2045 सालमा सुसमाचार सुनेको हुँ।
ए 35 वर्ष भयो ठ्याक्कै।
सुन्दै गर्दाखेरि अब मैले चाहिँ कसरी विश्वास गरेँ भन्दाखेरि मैले एउटा बुक पनि प्राप्त गरेँ, त्यो बुक पढेँ। अहिले चाहिँ त्यो नयाँ नियम बाइबल रहेछ, तर त्यतिखेर त मलाई त यो क्रिस्चियन भन्ने थाहा थिएन, क्रिस्चियन भन्ने थाहा थिएन। त्यो बुक पढिसकेपछि मलाई के लाग्यो भने त्यहाँ चाहिँ प्रभु येशूले गर्नुभएको कामहरू, पत्रुसले गरेको कामहरू, एउटा आश्चर्य कर्महरू, चङ्गाइका कामहरू, छुटकाराका कामहरू गर्नुभएको रहेछ। त्यहाँ आश्चर्य कर्म देखेर मैले चाहिँ यो इतिहासमा यस्तो घटना घट्दो रहेछ भन्ने कुरा मैले त्यो पाएँ त्यो बुक पढिसकेपछि। त्यसपछि केही समयपछि 46 सालतिर, 47 सालमा हो, 47 सालमा चाहिँ अनि हाम्रो मम्मी चाहिँ चर्च जानुभएछ। मम्मी चर्च गएर आउनुभएछ। अनि चर्च गएर आइसकेपछि उहाँले के भन्नुभयो भने यस्तो यस्तो घर रहेछ, त्यहाँ चाहिँ हामी गयौँ भनेदेखि चाहिँ यस्तो धर्म रहेछ, क्रिस्चियन धर्म रहेछ, त्यहाँ गइयो भने चाहिँ भूत प्रेत पनि लाग्दो रहेछ, त्यहाँ चाहिँ राम्रो पनि हुँदो रहेछ भन्ने कुरा गर्नुभयो। त्यसपछि अनि हामी त्यही शनिबारै हामी सबैजना गयौँ। अनि किन मेरो श्रीमती अलिक बिरामी भइरहने हुनुहुन्थ्यो। अनि हामी सबैजना परिवार सबैजना यो सामाकोसीमा, त्यतिखेर उहाँहरूको चर्च अभिषेक चर्च भन्ने चाहिँ सामाकोसीमा थियो। अनि त्यहाँ हामी गयौँ। अनि त्यसपछि म गइसकेपछि त्यहाँ गएपछि उहाँहरूले भन्नुभयो कि येशू ख्रीष्ट चाहिँ सत्य परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ भनेर भन्नुभयो। भनिसकेपछि मलाई चाहिँ के थियो भन्दाखेरि म चाहिँ अब हिन्दू धर्म मान्ने मान्छे, अनि म चाहिँ फेरि अब वज्राचार्यको छोरा, गुबाजुको छोरा होइन, हिन्दू पुजारी, म त हिन्दू पुजारी काम गर्नुपर्छ भन्ने सोच थियो, अनि बुद्ध मान्नुपर्छ भन्ने सोच थियो। अनि त्यसपछि मैले त के बच्चैदेखि चाहिँ फेरि त्योभन्दा पनि म विष्णु मान्थेँ, फेरि विष्णुलाई धेरै मान्थेँ, किनभने विष्णुले मधुकैटभ राक्षस मारेर यो पृथ्वी बनाएको हो, विष्णु चाहिँ सृष्टिकर्ता हो भन्ने कुरा भान चाहिँ त्यो कुरो ममा परेको थियो। अनि मैले चाहिँ त्यो दिन जब चर्च गएर आएँ, चर्च गएर आइसकेपछि के भयो त भन्दाखेरि
हजुर, एकदमै तपाईँको यो सुन्दै गर्दाखेरि एउटा अलिकति चासो लाग्यो। जस्तो ब्राह्मणहरूको बिचमा र हजुर त एउटा नेवार कम्युनिटीबाट हुनुहुन्छ, वज्राचार्य मेरो पनि धेरै साथीहरू छन्। अब उहाँहरू एकदमै कट्टर रूपले चाहिँ जुन प्रकारले ब्राह्मणहरूले गर्नुहुन्छ तीभन्दा पनि अझै कट्टर रूपमा चाहिँ हजुरले गरेको देखिन्छ होइन? तपाईँहरूले गर्ने पूजापाठमा र ब्राह्मणहरूले गर्ने पूजापाठमा के छ फरक, के छ?
हुन त हजुर सायद नेवारहरूको सायद तपाईँ बाहुन होला होइन, ब्राह्मण?
नेवारको बाहुन हामीहरू, नेवारको बाहुनहरू हाम्रो र वज्राचार्य, हामी वज्राचार्य पढेको नेवारको जुन प्रकारको गुठी हुन्छ, जुन पूजाआजा हुन्छ, त्यहाँ बुद्धिस्टलाई मानेर हामी काम गर्छौँ भन्ने गर्थ्यौँ त्यतिखेर भने।
हजुर हजुर।
यता बाहुनहरूले चाहिँ हिन्दूहरूले चाहिँ अब ब्रह्म विष्णु महादेव मानेर काम गर्छन्। अनि मलाई चाहिँ फेरि प्रभाव के पर्यो भन्दाखेरि विष्णुपट्टि पऱ्यो क्या बढी चाहिँ, विष्णुपट्टि बढी पऱ्यो। किनभने मैले चाहिँ रामायण देवबार सबै पढेको, अनि पढ्दाखेरि अब पछि गएर हिन्दूको पुजारी पनि हुनुपर्छ भन्ने कुरा आइराखेको थियो। मेरो हजुरबाउ त फेरि बाजे गुबाजो पुजारी हो, त्यो काम गर्नुहुन्थ्यो। मलाई त्यस्तो लागिरहेको अवस्थामा मैले चर्चबाट जब येशू ख्रीष्ट सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा सुने, अनि मैले त्यो दिन बेलुका के गरेँ भने मैले सोधेँ, सत्य परमेश्वर को हो त, जिउँदो परमेश्वर को हो त?
कसलाई सोध्नुभयो तपाईँले चाहिँ?
म आफैले ओछ्याएर सुत्दाखेरि मैले के भने भने यदि विष्णु, मैले त अहिलेसम्म विष्णुले सृष्टि गरेको हो, विष्णु ब्रह्मले सृष्टि गरेको हो। मैले के भने यदि विष्णु ब्रह्मले सृष्टि गरेको हो भनेदेखि मलाई आज विष्णुले दर्शन दिनु पर्यो होइन। येशू ख्रीष्टले यहाँ सृष्टि गरेको भन्ने कुरा आयो, आज मैले त्यो कुरा थाहा पाएँ। येशू ख्रीष्टले सबै कुरा सृष्टि गरेको, सृष्टि गरेर उहाँ नै हो भन्ने कुरा थाहा पाएँ मैले। भने होइन, मलाई आज दर्शन चाहिन्छ, मलाई जो सत्य परमेश्वर म त्यही मान्छु, सृष्टिकर्ता परमेश्वर जो हो त्यही मान्छु, त्योभन्दा अरू म मान्दिनँ। मलाई चाहिँ आज दर्शन दिनु पर्यो भनेपछि त्यो रात मैले दर्शन प्राप्त गरेँ। त्यो रात मैले येशू ख्रीष्टलाई दर्शन देखेँ। येशू ख्रीष्टले चाहिँ अनि उहाँले सृष्टि गरेको कुराहरू मैले प्राप्त गरेँ। त्यस भएपछि त्यहाँदेखिबाट मैले अनि येशू ख्रीष्टलाई विश्वास गरेँ।
तपाईँले दर्शनमा चाहिँ एक्ज्याक्टली के देख्नुभयो त्यो मुख्य कुरा?
एक्ज्याक्टली उहाँ चाहिँ एउटा सेतो वस्त्र लगाएको व्यक्ति देखेँ, अनि उहाँले सबैलाई अराइरहेको के जीवजन्तुहरू थियो त्यहाँ, पशुहरू थियो, बाघ थियो, अनि भेडा बाख्राहरू थिए, अनि उहाँले सबैलाई अराइराखेको, आज्ञा गरिरहेको देखाउनु भयो।
आज्ञा गराउनु भएको थियो।
भेडाहरू चरिरहेको, अनि अरू जीवजन्तुहरू भएको, अनि सबै कुरो त्यो चाहिँ उहाँले अराइराखेको थियो। उहाँ एउटा सेतो वस्त्रमा हुनुहुन्थ्यो, अनि चम्किलो वस्त्रमा हुनुहुन्थ्यो, उहाँले त्यो अराइराखेको देखेँ मैले। देखिसकेपछि ए सृष्टिकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुनेछ, उहाँले नै सबैलाई हेर्नुहुनेछ भन्ने कुरा त्यहाँबाट मलाई थाहा भयो र त्यसपछि मैले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेँ। अनि हामी चर्च जान थाल्यौँ। चर्च जान थालिसकेपछि के भने मेरो श्रीमती पनि निको भइन् के, मेरो श्रीमतीलाई पनि प्रभु येशूले निको पारिदिनु भयो। त्यसो निरन्तरमा आजसम्म अब चर्चमा चाहिँ प्रभुमा लागिरहेको छु।
भनेपछि तपाईँहरूलाई स्ट्रगलै भएन परमेश्वरमा आउनको लागि। तपाईँले त्यो गर्ने बित्तिकै तपाईँले दर्शन देख्नुभयो, तपाईँको दर्शनलाई तपाईँको श्रीमतीले कसरी विश्वास गर्नुभयो त?
श्रीमती पनि साथमै गइन्, श्रीमती उहाँको निको भयो, श्रीमतीलाई पनि निको भयो, उहाँलाई पनि प्रभु येशूले दर्शन दिनुभएछ क्या।
उहाँको रोग बिमार निको भयो त?
उहाँलाई पनि, मेरो श्रीमतीलाई पनि प्रभु येशूले दर्शन दिनुभएछ।
के देख्नु भएको छ उहाँले चाहिँ?
उहाँले चाहिँ के देख्नुभएछ भन्दाखेरि उहाँ चाहिँ गलेचा बुनिरहनु भएको थियो अरे, काम गरिरहनु भएको थियो एक ठाउँ बसेर। अनि तिनजना व्यक्ति देख्नु पऱ्यो उहाँले, तिनजना व्यक्ति, अनि एकदम चम्किलो वस्त्र, पहेँलो वस्त्र लगाएको चम्किलो व्यक्तिहरू आएर के भन्यो भने, छोरी तिमी यहाँ चाहिँ घोडा टेक, छोरी यहाँ घोडा टेकेर ल तल आऊ भनेपछि अनि उनले त्यो घोडा टेकेछन् तल। अनि त्यसपछि अनि त्यहाँ उनको शिरमा चाहिँ हात राखिएछ। अनि त्यसपछि उनले पनि विश्वास गर्नु कि अँ परमेश्वर हुनुहुनेछ भनेर विश्वास गर्नु, उनी त्यतिखेर निको भइन्। अनि हामी चाहिँ निरन्तर परिवार चाहिँ
कुन रोग लागेको थियो उहाँलाई?
उहाँलाई के रोग के रोग त्यो शरीरमा भित्र भन्नै नहुने नसक्ने जचाइयो, झाँक्री राखियो, हामीले कति झाँक्री त मैले कति पालेँ पालेँ, थुप्रै खर्च भयो।
खाना नहुने। कति खर्च भयो तपाईँको?
झाँक्री त कहाँ कहाँको झाँक्री राखेँ राखेँ, थुप्रो झाँक्री राखेँ, रात दिन झाँक्री राख्नु पर्थ्यो। अनि झाँक्री राख्ने यता हस्पिटल गर्नु पर्थ्यो, रोगै पत्ता नलाग्ने के के हो के हो, पेट समस्या हुने, अझ त्यो कमजोर हुने, त्यो के रोग के रोग के त्यस्तो रोग थियो। अनि रोग पत्ता लागिरहेको थिएन, झाँक्री धेरै राखेँ हामीले, कहिले अब त्यो भूतले हो कि भनेर त्यो पनि गरियो। घरमै झाँक्री पालेँ मैले, थुप्रो महिना पालेँ, तर घरै राखेर पालेँ झाँक्री, अनि हरेक दिन उपचार गरिरहनु पर्यो।
घरमै राख्नुभयो, हरेक दिन उसले गर्नुपर्ने। तपाईँको श्रीमतीले एक्ज्याक्टली के हुन्थ्यो? हुन चाहिँ शारीरिक हावभाव हुन्छ नि जुन, अब
अब शरीर दुख्यो भन्ने, पीडा भयो भन्ने होइन, अब कस्तो कस्तो त्यो प्रकारको त्यो भन्नै गाह्रो हुने कि त्यस्तो कुरा।
धामी झाँक्रीले के गर्दाखेरि केही सान्त्वना हुन्थ्यो केही समयको लागि,
केही समयलाई सान्त्वना भए जस्तो देखिन्थ्यो, केही समय फेरि फर्केर आउँथ्यो।
तर फेरि फर्केर आउँथ्यो। भनेपछि उहाँमा चाहिँ एउटा शारीरिक क्षेत्रले भन्दा आत्मिक क्षेत्रले गरे जस्तो भयो नि त।
आत्मिक क्षेत्रले काम गरिरहेको थियो। हजुर,
अनि परमेश्वरमा विश्वास गरेको कति महिनापछि चाहिँ उहाँ चङ्गाइ पाउनुभयो, उहाँले
उहाँ त्यो चर्च गएपछि छुटकारा भइहाल्यो, निको भयो,
भइहाल्नुभयो। भनेपछि उहाँले विश्वास गरेको कारणले गर्दाखेरि उहाँ निको हुनुभयो।
निको हुनुभयो।
हजुर, एकदमै यो अचम्मको तपाईँले चाहिँ बताउनु भयो होइन। अब तपाईँ एउटा चाहिँ नेवारहरूको चाहिँ एउटा बाहुन समुदायबाट तपाईँ आउनु भएको छ, वज्राचार्यज्यू धेरै पूजापाठ गर्नुहुन्छ, एउटा ब्राह्मणले गर्नुभन्दा पनि हजुरहरूले बढी गर्नुहुन्छ होइन।
हजुर, बढी गर्छ, बढी गर्छ।
अब तपाईँले भिन्नता चाहिँ के देख्नुभयो त? यता क्रिस्चियनिटीमा के देख्नुभयो, हिन्दुइजममा के देख्नु भएको छ अहिलेसम्म?
अब क्रिस्चियनिटी के देखियो भनेदेखि हामीले जुन प्रकारको यता हिन्दू धर्म जुन प्रकारको खर्चहरू गर्नुपर्ने थियो त्यो खर्च कटौती भयो, धेरै खर्च धेरै लगानी गर्नुपर्ने थियो होइन, पूजाआजा धेरै गर्नुपर्ने थियो, त्यो गर्नु परेन। यता प्रभु येशूलाई विश्वास गरेपछि प्रार्थना गरे पुग्यो, केही भइहाल्यो भने प्रार्थना गरे पुग्यो क्या, अहिले प्रार्थना गरेर पुग्यो। किन मेरो जीवनबाटै त्यो चङ्गाइ त्यस्तो भएपछि मेरो श्रीमती निको भएन, त्यसो म आफू सेवकाईमा लागेँ। मेरो सेवकाईबाट धेरै मान्छे निको भयो, ब्लड क्यान्सर सुद्धा निको भएको छ, लङ्गडाहरू हिँडे, अन्धाहरूले आँखा देखे, बहिराहरूले कान सुने। मैले सेवकाई सुरु गरेपछि त्यो प्रकारले काम गर्दाखेरि चाहिँ थुप्रै मान्छे चङ्गाइ प्राप्त गरेका छन्। त्यो पनि सजिलो के, सजिलै प्रार्थना गरेपछि उनीहरू चङ्गाइ पाइहाल्ने। अब हिन्दूमा त्यस्तो हुँदैन, त्यहाँ त धेरै अब सरदमहरू चाहिने, कालो बोको चाहिने, दुनियाँभरि चाहिने, कालो भाले चाहिने। मैले कति कालो बोको काटेँ होला, कति भाले काटेँ होइन, कति भाकलहरू गरेको थिएँ पहिला। तर जब येशू ख्रीष्टमा विश्वास गरियो त्यो सबै गर्नु परेन नि त, हल्का भयो नि त। अब
तर तपाईँलाई पूजापाठ पनि गर्नु पर्थ्यो नि, तपाईँ एउटा त्यस्तो समुदायलाई चाहिँ योगदान गर्नुपर्ने व्यक्ति हुनुहुन्थ्यो आफ्नो समुदायलाई। तपाईँलाई समुदायले त्यसपछि छिछि दूर दूर गरेनन्?
म अलिक समुदायबाट अलिक बाहिर थिएँ, समुदायबाट बाहिर थिएँ, पहिलादेखि म समुदायबाट बाहिर थिएँ।
पहिलादेखि नै अलिक बाहिर।
समुदायबाट बाहिर भएको कारणले गर्दा समुदायबाट त्यति साह्रो मलाई टर्चर भएन।
हजुर, यो अलिकति तपाईँहरूको चाहिँ ऊ भयो। अब तपाईँले वेद पनि सायद धेरै पढ्नुभयो होला, मलाई थाहा छैन, तर अब यो गवाई सुन्दै गएर थाहा हुन्छ। बाइबल र वेदमा चाहिँ के पाउनुभयो त तपाईँले? जस्तो सृष्टिको कुरा गर्नुभयो, तपाईँले चाहिँ तुलनात्मक रूपमा तपाईँले चाहिँ अब दर्शन पाएर मात्रै तपाईँले परमेश्वरमा पत्याउनु भयो नि त।
हो।
पहिला त किताब पाउने बित्तिकै तपाईँले पत्याउनु सक्नु भएन, तर पछिल्लो समयमा तपाईँले के के भिन्नता पाउनु भयो त?
पछिल्लो समय के हो, के भिन्नता पाइयो त भन्दाखेरि अब बाइबलले सृष्टिको वर्णन गरेको छन्, सबै कुरा देखाएको छ नि त, यो हो यो हो प्रष्ट गरेको छ नि। तर वेदले रामायण अब यता हिन्दू शास्त्रले के भन्छ नि, म पापीहरूलाई नाश गर्न आउँछु भनेको छ के, फरक यहाँ छ। हिन्दू शास्त्रले के भन्छ, जब जब संसारमा पाप बढ्छ म पापीहरूलाई नाश गर्न आउँछु भनेको छ। बाइबलले के भन्छ भन्दाखेरि म धर्मीलाई होइन पापीलाई बचाउन आएँ, पापीलाई बचाउन आएँ, पापीलाई उद्धार गर्न आएँ होइन। भनेपछि बाइबलले के भन्छ, संसारको सबै मान्छेले पाप गरेको छ, पाप नगर्ने मान्छे कोही पनि छैन होइन। परमेश्वर महिमासँग पुग्नलाई चुकेका छन्, पापको ज्याला मृत्यु हो, तर प्रभु येशू ख्रीष्टमा त सित्तैमा अनुग्रह जीवन हो भनेर भनिएको छ बाइबलमा। त्यो छ भने चाहिँ यता हिन्दू शास्त्र के भनेको छ नि, पापीलाई चाहिँ मार्नुपर्छ, जति धेरै पाप गर्छ त्यसलाई चाहिँ मार्नुपर्छ, त्यसलाई चाहिँ नर्क हाल्नुपर्छ, त्यसलाई नष्ट गर्नुपर्छ भनेर लेखिएको छ। अनि भिन्नता त्यहाँ देखिहाल्छ नि।
तपाईँले धेरै अध्ययन गर्नुभएको थियो हिन्दू शास्त्रहरू?
हिन्दू शास्त्र अध्ययन गरेको थिएँ।
हजुर, जस्तो त्यहाँ चाहिँ कतै कतै क्रिस्ट येशूको छाया पनि पाइन्छ भनेको छ नि, यो कतिको सत्य हो? कुनै कुनै पदमा?
यो पुराणमा 18 पुराणमा पनि ख्रीष्टको छाया छ, ऋग्वेदमा पनि छ, त्यहीँ वेदहरूमा पनि त्यो के अरे येशू कन्या केटी चाहिँ के अरे कन्या बाहुनी केटी चाहिँ गर्भवती हुने छिन्, उनले छोरो जन्माउने छिन् भन्ने पनि छ।
हजुर हजुर,
अनि त्यो के भन्छ 18 पुराणमा पनि यसका छायाहरू छ। 18 पुराणमा पनि के भन्छ भने अब सुसमाचारमा विश्वास राख्नुपर्छ भन्ने कुरो छ होइन। अब बुद्धिस्टमा पनि के भन्छ, बुद्ध आफैले म परमेश्वर म ज्योति होइन, ज्योति चाहिँ मुक्तिदाता हुनुहुन्छ, परमेश्वर पुत्र ईश्वरका पुत्र आउनुहुन्छ, म मुक्तिदाता होइन भन्नुभएको छ बुद्धिस्टमा पनि। भनेदेखि अब यता हिन्दू शास्त्रमा पनि मुक्ति छँदै छैन, मुक्ति छैन भन्ने कुरो भनिएको छ।
कति लाखौँ जन्म लिनुपर्छ होइन त?
84 लाख जन्म जुनी फेर्नुपर्छ, 84 लाख जुनी फेरेर बल्ल मान्छेको रूप लिन पाउँछ भनेर भन्ने छ। भनेपछि यहाँ त मान्छेले त जुनी पाएन। त्यहाँमाथि पनि हिन्दू के भनेको छ भनेदेखि तपाईँको कति धर्म गर्ने कति पाप गर्ने होइन। धर्म गर्ने चाहिँ के भन्छ इन्द्रलोकमा जान पाउने होइन, पाप गर्ने चाहिँ के भन्छ नरक जाने। त्यो पनि फेरि यस्तो, त्यो त्यहाँ चाहिँ फेरि यस्तो के भन्ने यहाँ पनि भनिएको छ भनेदेखि के सोध्छ भनेदेखि त्यहाँ गइसकेपछि तिमी पहिला धर्म भोग्ने कि पाप भोग्ने? मान्छेले त धर्म पनि गरे हुन्छ, पाप पनि गरे हुन्छ। अनि त्यसपछि म धर्म भोग्छु भने धर्म जति धर्म भोगिसक्ने, अनि फेरि पाप भोग्नलाई फेरि नर्क जान पर्ने भन्ने कुरो छ त्यसमा। भनेपछि यो त उयो सोल्टी पैसा छाउँछ, सोल्टीहरूमा गएर मोज गर्ने, अनि पैसा सिद्धिएपछि फेरि सडकमा आएर बास गर्ने भन्ने प्रकारको चाहिँ त्यहाँ छ के।
कस्तो यो अचम्म, तपाईँले फर्स्ट टाइम यो कुरा गरिरहनु भएको छ। तपाईँलाई थाहा छ कि थाहा छैन कि इसाई जगतमा चाहिँ कतिजना रोग बिमार निको भएर मात्र आएका हुन्छन्, तर कतिजना चाहिँ वास्तविक रूपमै केलाएर चाहिँ बुझेर चाहिँ आएको हुन्छ। तपाईँ चाहिँ त्यो बुझेर आएको मध्ये एउटा देखिनुहुन्छ, किन तपाईँले त अब अरू शास्त्र पनि पढ्नु भएको थियो, अरू देवी देवतालाई पनि हजुरले पुकारा गर्नुभएको थियो, र निर्णय लिने बेलामा पनि तपाईँले कि त क्रिस्ट येशूको दर्शन खोजिरहनु भएको थियो कि त विष्णुको दर्शन खोजिरहनु भएको थियो।
हो।
यो होइन, ब्रह्मा विष्णु र महेश्वरको बिचमा तपाईँलाई यो विष्णुको विशेष छाप चाहिँ किन लाग्यो? किन नेपालमा अधिकांश रूपमा चाहिँ पशुपतिनाथ, शिव होइन, कैलाश पर्वत भनेर चाहिँ शिवलाई बढी पुकार्ने चलन छ, तर हजुरको मन कसरी विष्णुतर्फ दौडेर तपाईँ भेजिटेरियन हुनुभयो कि भएन?
मैले के पाएँ भन्दाखेरि विष्णु चाहिँ अवतार लिएर आउने के, विष्णुले नै कृष्णको अवतार लिएर आए, विष्णुले रामको अवतार लिएर आए होइन। अवतार लिएर आउने एउटा कुरा त्यो भयो, उनी परमेश्वर भनेर बसे। त्यहाँमाथि पनि उनले चाहिँ के गरे भनेदेखि मधु र कैटभ भन्ने राक्षस मारेर यो पृथ्वी सृष्टि गरे। पृथ्वी चाहिँ जलमग्न थियो, अनि त्यो जलमग्नमा चाहिँ मधु र कैटभ राक्षस चाहिँ मारेर, ठुलो राक्षस थियो उनीहरूलाई मारेर चाहिँ सृष्टि गरियो। त्यसपछि त्यहाँ यो पनि भनिएको छ कि त्यो नर र नारी पनि बनाइयो भन्ने कुरो छ क्या। त्यसले गर्दाखेरि मलाई के थाहा पर्ने, सृष्टिकर्ता त विष्णु रहेछ, अरू देवताले बनाएको त होइन भनेपछि विष्णु मान्नुपर्छ, सृष्टिकर्ताले मान्नुपर्छ, त अरूलाई किन मान्ने? मेरो सानोदेखि धारणा त्यही थियो, बच्चादेखि धारणा त्यही थियो। मानेपछि मैले विष्णु मान्ने, अरूलाई नमान्ने, किनभने सृष्टि गरेर त उहाँले हो, पृथ्वी बनाएको त उहाँले हो। उहाँले के भन्छ, अब मधु र कैटभ राक्षस मार्नुभयो र पृथ्वी बनाउनु भयो, हाडहरू चाहिँ ढुङ्गा भए, मासु चाहिँ माटो भयो भन्ने कुरामा त्योमा विश्वास थियो कि मेरो। पछि जब येशू ख्रीष्टको बारेमा थाहा भयो, जब सृष्टिको कुरा उत्पत्ति बाइबलबाट मैले उत्पत्तिबाट हेरेँ, उत्पत्तिबाट हेर्दाखेरि के भने परमेश्वरले सृष्टि गर्नुभएको भन्ने कुरा देखियो। सृष्टि त त्यसरी भएको थियो, जब दुईवटा राक्षस मार्दैन किन यत्रो सृष्टि हुन्थ्यो र भन्ने कुरा त्यसपछि मलाई त्यो प्रश्न भएपछि अनि मैले प्रभु र यीशुलाई बलियो रूपले विश्वास गरेँ।
हजुर, भनेपछि तपाईँले चाहिँ सृष्टिकर्ता को रहेछ भनेर मात्र पत्ता लगाउन प्रयास गर्नुभयो, अर्थात् तपाईँले सोधिरहनु भएको थियो कि मलाई कसले बनायो होइन?
सृष्टिकर्ताको रूपमा मैले भने हो।
यो प्रश्न त प्रायः सबैले सोधिरहेको हुन्छ होइन? एउटा नास्तिकले पनि ओछ्यान सुत्दै बेलामा चाहिँ मलाई कसले बनायो होला, यो ब्रह्माण्डलाई कसले बनायो होला, अन्त चाहिँ मलाई बनाउने यदि परमेश्वर हो, ईश्वर हो भने यो ईश्वरलाई कसले बनायो होला भन्ने प्रश्नहरू चाहिँ त्यो निरन्तर मान्छेको मनमा आइरहन्छ र त्यस कारणले गर्दा चाहिँ मान्छेले ईश्वरलाई चाहिँ पुकारा गर्न चाहिँ भुल्दैन भन्ने कुरा सुनेको छु। अब तपाईँले एकदमै दुईवटा कारणले तपाईँले परमेश्वरमा विश्वास गरेर देख्यो। एउटा चाहिँ परमेश्वर तपाईँलाई दर्शन पनि दिनुभयो, अर्को कुरा तपाईँको श्रीमतीको लाइफमा उहाँले अचम्म काम गरेर पनि प्रमाणित गरिदिनु भयो नि त।
दर्शन दिनु हो,
त्यस्तो खालको प्रमाणित चाहिँ विष्णुले कहिले तपाईँको लाइफमा क्रिस्चियन हुनुभन्दा अगाडि गरेर देखाउनु भएको थियो त?
थिएन थिएन, कहिले पनि उत्तर आएन।
तपाईँले धेरै पुकार गर्नुभएको थियो होला नि त श्रीमतीको लागि विष्णुलाई।
एकदम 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 पुरा त त्यस्तो कुनै पनि उत्तरहरू आएको थिएन, त्यस्तो थिएन।
हिन्दू पुजारीले के भन्थे यस सम्बन्धी तपाईँलाई?
हिन्दू पुजारीहरूले अब हिन्दू पुजारीसँग अब म आफै पुजारी रूपमा गरेको होइन, अब रामायण किताब मैसँग थियो, देवाल किताब मैसँग थियो, पहिला किताबहरू मसँग हुन्थ्यो नि त, म आफै पढ।
डिबेट हुँदैन थियो तपाईँसँग? पछि इसाई भएपछि हिन्दूहरूसँग डिबेट हुँदैन थियो?
हिन्दूहरूसँग त डिबेट त भइहाल्छ,
यत्रो पण्डित जस्तो मान्छे भएर किन यसमा लाग्यो भन्दैन थिए?
त्यो त भनिहाल्छन् नि, त्यो सामान्य कुरा, त्यो त भनिहाल्छ। यसो किन गरिस् भने चाहिँ मैले सृष्टिकर्ता भेटाएँ, सृष्टिकर्ता परमेश्वर पाएँ, अब सृष्टिकर्ता परमेश्वरलाई पुज्ने हो, सत्य परमेश्वर जो हो तिनलाई मान्ने हो, असत्यलाई किन मान्ने भन्ने प्रकारले मैले त्यही डिबेट गरेँ।
हजुर, अहिले नेवारहरू चाहिँ सांस्कृतिक क्रान्ति ल्याउनुपर्छ भनेर आफ्नो परम्परा जोगाउँदै हिँडिरहेका छन्। अब यस्तो समयमा तपाईँले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभएको छ, क्रिस्ट येशूलाई विश्वास गर्नुभएको छ होइन? तपाईँले आफ्नो सेवाकाई जस्तो हुन त कतिजना व्यक्ति त एउटा सर्वसाधारण इसाई भएर जिउन चाहन्छन्, कोही व्यवसाय गर्न चाहन्छन्, कोही चाहिँ आफ्नै व्यवसाय गरेर अगाडि बढ्न चाहन्छन्, कोही इन्जिनियर डाक्टर के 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 बनेर अगाडि बढ्न चाहन्छन्। तपाईँले चाहिँ भनौँ न एउटा पण्डिताई परिवारबाट पनि, एउटा पुजारीको परिवारबाट पनि तपाईँ चाहिँ त्यसलाई त्यागेर चाहिँ जुन हिन्दूत्वमा हुनुहुन्थ्यो, अहिले एउटा पास्टर बन्नु भएको छ, यो सेवकाई कसरी सुरु भयो तपाईँको लाइफमा?
यो सेवकाई पनि अचम्म प्रकारले सुरु भयो। म अभिषेक चर्चको विश्वासी अगुवा थिएँ, अनि मेरो प्रश्न मनमा चाहिँ के आउँथ्यो भने मैले चाहिँ के भन्थेँ भने, प्रभु म किन यो संसारमा जन्मेँ, मैले के गर्नुपर्छ, मलाई भन्नुहोस्, मलाई भन्नुहोस् मात्रै भन्थेँ कि किन जन्मेँ। अब श्रीमती छोराछोरी मात्रै पाल्न हुर्काउन बढाउन मात्रै जन्मिया हो त म, यो काम गर्न मात्रै जन्मिया हो त म किन जन्मेको हो त भन्ने कुरा गर्दाखेरि परमेश्वरले मलाई प्रत्यक्ष दर्शन दिनुभयो। दर्शन दिएपछि बोलाउट भयो के, बोलाउट भएपछि त फलाना ठाउँमा जा, यसो गर, सेवा गर भन्ने प्रकारको मलाई त्यो प्रकाश आइसकेपछि त्यो दर्शन मैले अब यहाँ व्याख्या गरेर त बुझ्नुहुन्न त्यो होइन।
हजुर, भनेपछि तपाईँलाई पास्टरीय सेवकाईको लागि बोलावट भयो।
बोलावट भयो, बोलावट भएर मलाई प्रत्यक्ष रूपमा फलाना ठाउँमा जा भन्नुभयो। अहिले त्यो जुन ठाउँमा मैले चर्च सुरु गरेको छु, चर्च छ अहिले 24 वर्ष लाग्यो, अब 23 वर्ष पुगेर 24 वर्ष लाग्छ। प्रभुले मलाई त्यो ठाउँमा जा भनेर पठाउनु भएको, म त्यहाँ जा भनेपछि अनि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि मैले सुसमाचार सुनाएँ त्यो गाउँ, म त्यतिखेर सुसमाचार बसमा पनि सुनाउँथेँ, पूजा गरेको ठाउँ पनि सुनाउँथेँ होइन, बिहे गरेको ठाउँ पनि सुनाउँथेँ, जहाँ पनि सुनाउने, पूजा गरिरहेको ठाउँ पनि सुनाउने, गएर सुनाउने हो।
काम गर्ने खेतमा पनि सुनाउँथेँ, गाउँ गएर जहाँ पनि सुनाउँदै गएपछि अनि त्यसपछि त्यहाँ थलीमा चाहिँ त्यहाँबाट मैले त्यहाँ अब चाहिँ सेवा सुरु गर्नुपर्छ भनेर त्यहाँ सुरु गरियो। अहिले 24 वर्ष, 23 वर्ष पुगेर 24 लाग्छ।
हजुर, एकदमै। तपाईँलाई इसाईहरूबाट चाहिँ विरोध आएन कि? कतिचोटि त आफ्नै चर्चहरूबाट विरोध आउने होइन, आफ्नै आफन्तहरूबाट पनि विरोध आउने, श्रीमतीलाई सायद तपाईँको दर्शन मन नपरे हुनसक्छ, कतिचोटि त्यस्तो घटनाहरू घटा छ के तपाईँको लाइफमा त्यस्तो केही भएको थिएन?
छ। त्यो त विरोध त आइहाल्छ। विरोध तपाईँको जुन ठाउँमा सेवा सुरु गर्दै थिएँ त्यो ठाउँ त भयङ्कर विरोधी रहेछ।
ठाउँबाट मात्र आयो, आफ्नो आफन्तहरूबाट आएन, आफन्तबाट नै आयो।
त्यो ठाउँबाट पनि आयो, आफन्तबाट पनि आयो, आफन्तबाट पनि आयो, चर्चबाट पनि मलाई त्यस्तो जुन चर्चले मलाई चाहिँ त्यहाँ पठाएको थियो, जान्नु नि त हामी साथ दिन्छौँ भने त्यो चर्चले पनि मलाई साथ दिनु छोड्यो।
अहिले के भन्छन् उनीहरू तपाईँ एउटा सफल भएको देखिसकेपछि परमेश्वरको बोलावट साँच्चैकै यसमा रहेछ है भन्दा?
अहिले उनीहरू खुसी छन्, अहिले खुसी छन् उनीहरू।
ए
अहिले राजु दाईले राम्रो गर्नुभएछ, परमेश्वरको बोलाहट उहाँले पाउनुभयो, राम्रो गर्नुभएको छ भनेर भन्छन्, अहिले खुसी छन्।
हजुर, एउटा सान्दर्भिक शैली हुन्छ सुसमाचार सुनाउनको लागि होइन, जस्तो तपाईँ एउटा कन्टेक्स्चुअल तरिकाले नै सायद सुसमाचार सुनाउनमा एकदमै परमेश्वरले प्रयोग गर्नुभएको होला। कुनै पनि एउटा कट्टर हिन्दूलाई पनि सायद तपाईँले सजिलोसँग सुनाउन सक्नुहुन्छ होला। एउटा कट्टर हिन्दू एउटा पुजारीलाई चाहिँ एउटा क्रिस्चियनिटीको बारेमा कसरी सम्झाउन र बुझाउन सकिन्छ, त्यो अलिक टिप्स हामीलाई दिन सक्नुहुन्छ?
कट्टर हिन्दूलाई सुसमाचार सुनाउन पण्डित पुजारीलाई अब उहाँहरूलाई सुनाउनु खोज्दा चाहिँ हामीले सत्य के हो त भने येशू ख्रीष्टले जुन सुसमाचार प्रचार गर्नुभयो त्यही नै हामीले मान्ने हो के।
अथवा एउटा पण्डित पुजारीलाई पनि।
हामीले यताउता भन्नुभन्दा पनि मुक्तिदाता चाहिँ येशू ख्रीष्टमा मुक्ति छ, शान्ति छ, उहाँले मात्र जीवन दिन सक्नुभयो। बरु एकचोटि चाखेर हेर्नुहोस् न त, किन उनीहरूले मानिरहेको धर्ममा विरोध गर्नु हुँदैन। उनीहरूले जुन कुरा मान्दैछन् तिम्रो धर्म ठिक छैन, ल यसो गर नि त, यो मान भन्यो भने के हुन्छ, ए हामीलाई चाहिँ नराम्रो, हाम्रो चाहिँ नराम्रो, त्यो चाहिँ राम्रो भन्छ के। उनीहरूलाई छुँदै नछुने, उनीहरूको कुरै नगर्ने, आफ्नो कुरो येशू ख्रीष्ट सत्य जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँकोले तपाईँको पाप क्षमा गर्न सक्नुहुन्छ, उहाँले तपाईँलाई जीवन दिन सक्नुहुन्छ, उहाँले तपाईँलाई मुक्ति दिन सक्नुहुन्छ। किनभने मुक्ति चाहिँ येशू ख्रीष्ट मात्र छ भनेर चाहिँ बाइबलका कुरा मात्रै हामीले प्रभु येशूले जे कुरा सिकाउनु भएको छ त्यही कुरा हालिदियौँ भनेदेखि उहाँहरूको मनमा पस्छ। तिमीले मानेको धर्म ठिक छैन, यो चाहिँ ठिक छ है भन्यो भने ठाड ए यो त हाम्रै विरोध गर्दो रहेछ भनेपछि विरोधका त्यो उल्टो गाग्रो भइहाल्छ।
भनेपछि हिन्दू धर्मशास्त्र त्यति धेरै प्रयोग गर्नु हुँदैन।
हुँदैन।
अहिले कतिजना प्रयोग गरेर चाहिँ होइन गरिरहेछ नि त, तपाईँलाई थाहा छ नि, त्यो उसको नि धेरै विरोध भइरहेछ।
हुँदैन। हिन्दू शास्त्र अरूको शास्त्र प्रयोग गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दाखेरि तपाईँको येशू ख्रीष्टले कुन चाहिँ शास्त्र प्रयोग गर्नुभयो?
बाइबल थिएन त्यति बेला, उहाँले चाहिँ पुरानो करारको अगमवक्ताको पुस्तकहरू सायद
बाइबल प्रयोग गर्नुभयो नि, अगमवक्ता पुस्तक प्रयोग गर्नुभयो।
त्यति बेलाको। हजुर,
म अगमवक्ताद्वारा बोलिएको कुरा पुरा हुन म आएको छु होइन, म नै मुक्तिदाता हुँ, म नै बाटो हुँ, म नै सत्य हुँ, म नै जीवन हुँ, म नै हुँ भन्ने प्रकारले उहाँले प्रचार गर्नुभयो। उहाँले त्यही प्रचार गरेपछि अब किन उहाँले विरोध कसरी गर्नु भएन? त्यसरी अरू शासन प्रयोग गर्नु भएन। हामीले चोखो प्रभुको वचन हालिदिने हो।
यो हिन्दू शास्त्रमा नदेखिएको, अहिलेसम्म प्रकट नभएको परमेश्वरको बारेमा, ईश्वरको बारेमा कुराकानी कहिले गरेको छैन। किनभने पावलले पनि एकचोटि ग्रिकहरूलाई सुसमाचार सुनाउने बेलामा चाहिँ एउटा नदेखिएको शक्तिशाली परमेश्वर चाहिँ यही क्रिस्ट येशू हो भनेर एउटा सान्दर्भिक रूपमा प्रचार गर्नुभएको थियो नि।
त्यो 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 छुट्टै छ। त्यो सान्दर्भिक कुरा पाउलले के भन्यो भने त्यतिखेर चाहिँ तपाईँहरूले पूजा गर्दै गर्दाखेरि मैले यस्तो घुमेर हेरेँ हेरेँ हेरेँ, तपाईँले नदेखेको परमेश्वर भनेर पनि एउटा मान्नुहुने रहेछ। नदेखेको परमेश्वर भनेर चाहिँ येशू ख्रीष्ट हो है भनेर त्यो प्रचार गर्नुभएको उहाँले त्यतिखेर त। पहिले त अध्ययन गर्नु पऱ्यो नि त, उहाँ त्यहाँको वातावरण अध्ययन गर्नु पर्यो, त्यो उहाँहरूले मान्ने कुराको अध्ययन गर्नु पर्यो। त्यसपछि उहाँको कुन चाहिँ पोइन्टमा चाहिँ प्रभु येशूको वचन लिएर हाल्न मिल्छ त्यहाँ लिएर हाल्नु पर्यो। त्यसरी हाल्यो नि त पाउलले त, त्यो पहिल्यै भने होइन नि त।
हजुर हजुर हजुर। भनेपछि जुन कविता उहाँले पढ्नु भएको थियो त्यो कविताले चाहिँ वास्तवमा परमेश्वरलाई बताउन खोजेको हो भनेर उहाँले सम्झाउन प्रयास गर्नुभयो।
त्यो त्यो त त्यो अध्ययन गरिसकेपछि के यहाँ पहिले हाल्ने होइन के, पहिले हान्दाखेरि थाहा हुँदैन नि त, पहिला हान्ने होइन, पछि पो उनीहरूको कुरा सब अवस्था बुझिसकेपछि ल है तिम्रो शासनमा यो लेखिएको छ है, यो छ है, यसलाई पनि अध्ययन गरेर हेर भन्नु पर्यो,
ए भनेपछि अहिले के छ भने मान्छेले सिधै भन्नु भएन, तर अवस्थालाई बुझिसकेपछि, कन्डिसन अनुसार हेरिसकेपछि चाहिँ हामीले त्यो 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 स्टाइललाई, त्यो प्रक्रियालाई चाहिँ हामीले चाहिँ भनौँ न फलो गर्नुपर्छ भन्दै हुनुहुन्छ।
सिधै भन्नु। हजुर हो।
खुसी लाग्यो तपाईँको चाहिँ एकदमै दृढ विश्वास सङ्कल्प देखिएको छ। अनि अब अहिले जुन सेवकाई गरिरहनु भएको छ, हजुरको भनौँ न परमेश्वरले कतिजना भेडाहरू हजुरलाई थपिदिनु भएको छ, अहिलेको चुनौती के के छ त पहिलाको तुलनामा? अलिक बताउनु तपाईँको सेवकाईको व्यक्तिगत।
मेरो सेवकाई भनेको चाहिँ हिलिङ र छुटकारा सेवकाई हो।
हजुर।
मुख्य चाहिँ अहिले यो कोरोनाको कारणले गर्दा, कोरोना आउनुभन्दा अगाडि, यो बन्द हुनुभन्दा अगाडिको दिनसम्म हामीले हेटौँडामा कार्यक्रम गऱ्यौँ, पोखरामा गऱ्यौँ, 3-4 हजार मानिसको बिचमा पोखरामा कार्यक्रम गऱ्यौँ, हेटौँडामा गऱ्यौँ होइन। अनि यो कोरोना आइसकेपछि बन्द भइहाल्यो। त्यसपछि चाहिँ अब हिलिङ र मेरो चाहिँ सेवकाई चाहिँ छुटकारा सेवकाई, अगमबाडीको सेवकाई हो। अनि अहिले मण्डलीमाको सेवकाई त्यो गरिरहेको छु। अब बिस्तारै यसलाई चाहिँ फेरि विस्तार गर्ने कामहरूमा हुन्छ।
हजुर। इभान्जेलिकल क्रिस्चियन अलायन्स नेपालले चाहिँ कस्ता कस्ता कामहरू गर्छ त यी क्षेत्रहरूमा?
इभान्जेलिकल क्रिस्चियन अलायन्स अफ नेपालले चाहिँ के काम गर्छ भने यसले चाहिँ नेपालका पास्टरलाई एकतामा ल्याउने काम गर्ने हो। खास विशेष गरी चाहिँ नेपालको साना साना चर्चहरू, पिछडिएका चर्चहरूलाई उचाल्नको लागि यो इकानले काम गर्ने हो। किन जो पिछडेका छन्, जो कमजोर छन् शिक्षामा होइन, विभिन्न कुरामा, भनौँ न, तिनीहरूलाई उत्साह दिएर उनीहरूलाई अगाडि बढ्नलाई इकानले सहायता गर्छ।
हजुर, एकदम धन्यवाद हजुरको गवाईको लागि। आखिरमा तपाईँको यो गवाई सुनेर जुन व्यक्तिहरू प्रफुल्लित भएका छन्, उहाँलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
यहाँहरूलाई मेरो अब विशेष जयमसिह साथै नमस्कार पनि भन्न चाहन्छु तपाईँहरूलाई। येशू ख्रीष्ट सत्य जीवित परमेश्वर हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। विश्वास गर्नुहोस् वा नगर्नुहोस्, एकचोटि चाखेर हेर्नुहोस्। जसले येशूलाई विश्वास गर्नुभएको छैन, सुन्नुभएको छैन, एकचोटि विश्वास गरेर हेर्नुहोस्, एकचोटि चाखेर हेर्नुहोस्, प्रभु येशू कति असल हुनुहुन्छ। उहाँले तपाईँको जीवन बदल्ने काम गर्नुहुन्छ, उहाँले तपाईँलाई सहायता गर्ने काम गर्नुहुन्छ। साथै अब देशभरि रहेका सम्पूर्ण मण्डलीहरू जति पनि हुनुहुन्छ, हाम्रो इकानका मण्डलीहरू, सिआरसीका चर्चहरू, इकानका चर्चहरूलाई यतिखेर चाहिँ यो आज एउटा यो गवाई दिने सुअवसर, आज 2023 सालको अन्तिम दिन, 2023 सालको अन्तिम दिन, अब भोलिदेखि 2024 साल लाग्छ, 2024 साल लाग्छ। यहाँहरूको जीवनमा शुभकामना दिन, 2024 सालको शुभकामना दिन चाहन्छु। तपाईँको घरमा, परिवारमा सुख, शान्ति र समृद्धि होस्। प्रभु येशूले तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। परमप्रभु परमेश्वर तपाईँमाथि आफ्नो मुहार चम्काउनु भएको होस् र तपाईँको सबै मनोरथ परमेश्वरले पुरा गर्नु। एफिसी 3:20 पद अनुसार तपाईँले मागेको सोचेको कुरा पनि परमेश्वरले तपाईँलाई पुरा गरिदिनुहोस् भनी म शुभकामना दिन चाहन्छु।
हस्, एकदम धन्यवाद हजुरको शुभ गवाईको लागि। परमेश्वरले आशिष दिनुभएको होस्।
हस् त, नमस्कार।